ए यहीँ नटी यहीँ रहेछ त म र आम्मा, यहीँ रहेछ नि त नटी। ला, शरीरको सबै अङ्ग अङ्ग टोक्नु थालिसक्यो बेङ्गेले हजुर। इङ्ग्लिसै मात्रै बोल्ने च्यालेन्ज, आँप झरिसकिन्छ। जो नेपाली बोल्छ त्यसले भरे चिसकिन्छ। 3, 2, 1, go. English मात्रै, इङ्ग्लिस मात्रै है।
ल। Mango tree, you climb.
Yeah, I know. Your back up.
Okay.
Your back up. So I go to
No go. This, it's climbing.
Yeah, exactly. I go to up. Mango is slap. Yeah, let's go. Yeah, ta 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 ta. This is a byange over byange yaar, Sunil bro yaar. ल है हजुरहरू सबैजनालाई नमस्ते अनि स्वागत गर्न चाहन्छु। हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ मेरो च्यानलमा सबैजनालाई welcome. हेर्नु न हजुरहरू, मेरो नाम चाहिँ टिकाराम राई है। यो ठाउँ चाहिँ इलाम जिल्लाको मासतला दोभान भन्छ। मान्छे बुढो भएर छाला चाउरी परिसक्यो हजुर, तर पनि मान्छे बुढो भए पनि यो मन भनेको चाहिँ कहिले बुढो नहुँदो रहेछ। अब यसरी त म खेल्दैन नि त, अबको 4-5 वर्षपछि त मेरो छोरा पो खेल्छ त्यसरी। ए मेरो छोरा खेल्ने उमेरमा अब बाउ नै खेल्नु मन लाग्छ भने चाहिँ मान्छे त बुढो भइसकेँ, म पनि चाउरी पर्नु थालिसकेँ। तरै पनि हजुरहरू याद आउँछ क्या। अनि यही खोला नालामा यसरी नै पहिला गोठाला गर्दाखेरि एक साइड गाईबस्तु लगाइदिएर यो कसले धेरै अग्लो हिमाल बनाउँछ त्यो चाहिँ विनर। त्यसरी चाहिँ हामी अब धेरै खेल्थ्यौँ। अहिले त साथीहरू पनि जति उमेर बढ्दै गयो आफ्नो आफ्नो सपनाहरूलाई पछ्याउँदै भविष्य बनाउनलाई आफ्नो परिवारको लागि के गर्छु भनेर सबैजना प्रायः जस्तो मेरो चाहिँ साथीहरू विदेशमा हुनुहुन्छ होइन, भएको गाउँमा एक दुईजना हुनुहुन्छ। अनि मै मात्र हजुरहरू गाउँमै हल्लेर केही प्रगति पनि छैन, विदेश जाऊ भने हाइटै पुगेन। सो हजुरहरू त्यही हो होइन। अनि अस्ति म चाहिँ 3 दिन इलाम, माईपोखरी, कन्याम घुम्नु गएको थिएँ। त्यही भएर चाहिँ 3 दिनपछि आएदेखि चाहिँ भिडियो पनि खासै बनाएको छैन, मलाई अल्छी लाग्छ। तरै पनि तपाईँहरूले 25,000 सब्सक्राइबर कम्प्लिट गरिदिनु भएको छ, thank you so much. आजदेखि चाहिँ म डेली भिडियो हाल्नेछु गाउँघरको, अनि मेरो फ्यामिली भ्लग अनि गाउँघरको भ्लग आउनेछ। Thank you so much. यता हुनुहुन्छ मेरो क्यामेराज्यू भान्जा। आज हामी कहाँ जाँदैछौँ?
आँप ल्याउनु सिम्बले।
आज हामी आँप ल्याउनु सिम्बले जाँदैछौँ। भान्जाले पानी खनेको यहाँ, यो पानी लास्टै ढिलो भयो हजुर, अब माथि नै खानेछौँ भान्जा, जाउँ। यति गर्मी छ हजुर हाम्रो गाउँमा चाहिँ, यति गर्मी छ कसम। तपाईँहरू प्लिज कुन कुन ठाउँबाट जोडिराख्नु भएको छ कमेन्ट गर्नुहोस् है, कतिको गर्मी छ तपाईँहरूकोतिर। अँ जाउँ भान्जा, लास्टै गर्मी। अब हेर्नु यो खोला नालाको बाटो यस्तो चिसो बाटोमा हिँड्दा पनि होइन यति बाफ आउँछ, बाफ रे बाफ, सकिँदैन घामले। कालो माथि झनै कालो भएर म चाहिँ साथीहरूले पनि कालो भइस भन्छ। ऐना हेर्छु पहिलाभन्दा त म लास्टै कालो भएको रहेछु, किनभने म गाउँघरमा कुदै कुदै गर्छु नि त। अब निङ्रो खोज्नु गइन्छ, आँप टिप्नु गइन्छ, जङ्गलै मात्रै कुद्ने के, कहिलेकाहीँ गोठाला पनि कुदिन्छ, त्यही भएर पनि कालो। स्किन केयर चाहिँ छैन, त्यही भएर कालो भयो। सो हामी धेरैजना छौँ भन्दा पनि आज 5जना छौँ हजुरहरू। जाँदैछौँ हामी हाम्रो पुरानो बस्ती, हामीले जहाँ चाहिँ बाटोघाटोको अभावले छोडेको गाउँमा आँपहरू पाउँछ त्यहाँ जाँदैछौँ। बाटोघाटो देखाउँदै सबै लानेछु, लास्टमा भिडियो हेरेर साथ दिनु होला है त। आमा कसम लाज गरेर यार। 3, 2, 1, go. Sunil चुलाचुली भ्लगर यस्ता त्यसलाई न। ल हजुरहरू कुन कुन ठाउँबाट हुनुहुन्छ, यदि तपाईँहरू पनि हाम्रो गाउँको नेचुरल चिसो पानीमा स्विमिङ गर्न चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर कमेन्ट गर्नुहुन्छ भने हजुरहरूलाई म मेरो फेसबुक आइडी पनि मैले लिङ्क राखिदिएको छ डिस्क्रिप्सनमा, सबैजना त्यहाँबाट छिर्नुहोस् अनि आउनुहोस्, यहाँ आउनुहोस्। एकदम मजा भइरहेछ हजुरहरू, कसम लास्टै चिसो। साँच्चीकै मलाई माया गर्छौ त
भन्ने कुरा नटी।
ल भन मजाले, तिमी मेरो लागि के के गर्नु सक्छौ लु?
तिम्रो लागि? अब के गर्नु सक्छु तिम्रो लागि?
साँच्चीकै जे होस् मैले मरौँ भनेर सँगै मरौँ पनि तयार छौ?
मर्छु।
क्यामराम्यान आउँदा एकछिन यहाँ हामी सँगै डुबेर यहीँ मरौँ न त लु। सँगै मर्ने, सँगै मर्ने, त्यसरी कहाँ 3 2 सँगै मर्ने। हावा कहाँ गयो? हावा खोइ। ल हजुर हेर्नु त, हामी त धेरै माथि आइसक्यौँ। हामीले पौडी खेलेको चाहिँ यहीँ है, यहाँ हात्तीढुङ्गा भन्ने ठाउँमा स्विमिङ त्यहाँ गऱ्यो, धन्न जिउ चिसो छ र। यस्तो घाम लागेको छ हजुर, यस्तो घाम लागेको छ। छाता ओढेर आएको म चाहिँ। छाता चाहिँ किन ओढ्नु थालेको भन्दाखेरि साथीहरूले कालो न कालो भइस् भन, योभन्दा कालो भन्दा कराइ नै हुन्छ भन्नु थालेर स्किन केयर हल्का गर्नु थालेको क्या, धेरै कालो भएर। अनि डाँडा पनि मेरो साथी सुनिल चाहिँ लास्ट जोसिलो छ र अगाडि नै गइसक्यो। हावै चलेको छैन आज, हावाले पनि विश्राम लिएको छ कि के हजुरहरू यार। अनि निङ्ग्रो चाहिँ आज पाउँदैन पनि होला, हामी सायद खोज्दिनँ पनि होला। हामी आँप लगेर एक एक झोला आँप लगेर चाहिँ जाने, अचार हाल्नु पर्नेछ नि त। ए नि लै लै अन्त नजर मरिजाम जान्न पटक्कै भने जस्तै हजुरहरू जुनै ठाउँ गए पनि यो गाउँ चाहिँ पटक्कै मेरो नजरबाट हटेन। बाख्रा खोर खाली छ, बाख्रा पालन पनि छैन। अनि यता घरहरू सुनसान छ, हाम्रो सन्देश सरको बुवाको घर। आज निङ्ग्रो सिङ्ग्रो नखोज्ने हजुर, मेरो साथीले चाहिँ खोज्दै थियो, सुनिल साथीले, तर आज निङ्ग्रो नखोज्ने। आज हामी मात्र म्याङ्गो खोजेर जाने, किनभने हामीले खाना नखाइ आएको नि त। सो अल्छीले गर्दाखेरि अब चाहिँ हामी थुकी सुक गर्छौँ। अनि साँच्चीकै थुकी सुकमा जो हार्छ त्यो चढ्छ ल।
एग्री ल, एग्री।
ल एग्री ल, तिमी थुकसुक बनाऊ ल।
अनि तिमीले त्यो पनि तिमीलाई।
किनभने हजुरहरू आँपको बोटमा चढ्दा चाहिँ लास्टै बेङ्गे छ क्या। अनि हेर्नु न बेङ्गेले टोक्छ नि त, चिल्छ, त्यही भएर अब अग्लो पनि छ। अब यता शीतलमा थुकी सुक गर्ने हो, त्यस पछाडि जो हार्छ त्यो माथि चढ्छ। बेङ्गेले टोकेको पनि सहनु पर्यो, चिप्लोमा लडेको पनि आफूले आफैले सम्हाल्नु पर्यो।
यो कि यो?
मलाई यो सेतो मनपर्छ।
यो पर भने म पस्नु पर्यो होइन?
एकछिन, एकछिन। यो पर भने तिमी पस्नु पर्यो, यो पर भने म पस्नु पर्यो। 3 2 3 2 1 go swing.
ल पस, मेरो झ्याली गरेको छुइनँ।
मलाई चाहिँ एउटा कुरा चाहिँ के गर्नु मन लाग्छ भने सुनिलसँग केजी मासु लिएर यो गाउँमा आएर चाहिँ एक दिन चाहिँ चट्ट पर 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 भुट्दै खाँदै यो ठाउँको सुत्नु त सकिँदैन, मच्छरले खान्छ।
यतै सुत्ने, सुत्नु पर्छ नि
यो ठाउँको मजा लिने क्या सुनिल। ओइ अब गाउँमा जो साथी भने पनि दुश्मन भने पनि हजुर भएको मेरो सुनिल हो। अरू त केटाहरू लगभग अब फुटबलमा लागेको छ नि त। साथीहरू त धेरैजना छ है, छैन होइन, छन् साथीहरू, तर उनीहरू फुटबलमा मेरो सम्धि गोल पनि खेल्दैन पनि, अनि म पनि त्यति साह्रो खेल्दिनँ। त्यही भएर हामी अब यस्तै भिडियोमै लागि परेको छौँ। हाम्रो चाहिँ अब यसो यही साइडमा लागेकोले गर्दाखेरि सम्धिको पनि 1K पुग्नु लागेको छ, चाँडोभन्दा चाँडो सम्धिको पनि। के थियो
यो भुजुना कुदै कुदै छ, त्यही म मुख चलाइरहेको छु।
भन न, भन न।
त्यही हो, मेरो चाहिँ 1K family complete हुनु आँटिरहेछ।
यस
हुन त तपाईँहरू म्याक्सिमम् हुनुहुन्छ मेरोमा होइन आएको, र पनि नयाँ हुनुहुन्छ भने चाहिँ त्यही हो, भिजिट गरिदिनु होला। साथीले यता कतातिर राखिदिन्छ होला मेरो च्यानलको लिङ्क सिङ होइन, त्यही होला।
हजुर ल हामी एक दिन यता आउनेछौँ मेरो साथी र म।
अनि 1K पुगेपछि बबाल हुन्छ।
त्यही हजुरहरू नेचुरल मन पराउँछ क्या यो मान्छेले पनि, ओठले चाहिँ उसको मिठो मिठो मात्रै खोज्छ अरे कि।
किन ओठले मिठो मिठो खोज्छ होइन, किन तर नेचुरल मन पराउनु पर्यो? रहर होइन, बाध्यता हो। कुद्ने मन छैन यी खुट्टाहरूलाई बजारतिर
बाइकमा
पारेर। हिजो तिम्रो ब्रेक बेगरको बाइकमा हिँडेकै यो वाला हालत भयो, यस्तो छ घुँडा चिप चिप त्यो पानेर यसरी क्या खुम्चाउँदाखेरि त्यो कति गाह्रो हुन्छ घुँडा कुहिने त्यस्तो हुन्छ क्या।
देखाउ त। तर ठिक छ। यसको मतलब उसलाई पनि बाइकहरूमा मजाले यहाँ रमाइलो ठाउँतिर टुकचुङ गर्नु त मन लागेको छ, तर यसले गर्दा सुकसुकले गर्दा इङ्ग्लिसै मात्रै बोल्ने च्यालेन्ज आँप झरिसकिन्छ।
ओके ल,
जो नेपाली बोल्छ
होइन योमा त तिमी हारिसक्यौ, चढ
होइन चढ्ने हो कि, जो नेपाली बोल्छ त्यसले भरे चिसो किन्छ।
ल
3 2 1 go. English मात्रै, इङ्ग्लिस मात्रै है, भारी भरिन्जेल झोला भरिन्जेल English मात्रै।
ल, okay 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 okay.
3 2 1 go. My turn bro.
Climb in tree bro.
Okay okay, yeah yeah yeah, your
This is tree, mango tree. You climbing fast.
yeah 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 yeah, I know. Your bag up, your bag up.
Okay.
So I go to
No go. This it's climbing, bro.
yeah yeah exactly, I go to up.
Climbing. Yeah.
Mango is slap.
Yeah.
Yeah, let's go.
Mango down, mango down.
Yeah. Ah, ta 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 ta. This is a bange over bange yaar, Sunil bro yaar. Ah, ta ta ta.
So looking up
Yeah, I'm up.
my
This is a mango boat.
के भन्छ हौ चुचुरोलाई, के भन्छ हौ आँपको टुप्पीलाई? Brother, Sunil brother, are you ready? ठिक, okay okay, I will mango. यहाँबाट त झर नि त अनि बेङ्गे छ यार। आमामा, म भएकोमा त झन् शरीरको सबै अङ्ग अङ्ग टोक्नु थालिसक्यो बेङ्गेले। हजुरहरू सबै अङ्ग अङ्ग टोक्नु थालिसक्यो, कसम भनेको बेङ्गे हेर्नुहोस्। तर पनि के गर्नु, दुध दिने गाईको लात्ती सहनुपर्छ भने चाहिँ अब आँप टिप्नु पर्ने छ नि त। कति साह्रो छ भने आँप चाहिँ तर यस्तो वाला छ है हजुरहरू। टिकटकमा त्यस्तै। ल कमिलाले शरीरको सबै अङ्ग अङ्ग भ्याइसक्यो, त्यही भएर हामी चाहिँ अब ए यहीँ नटी यहीँ रहेछ त। मर मर आम्माउ, यहीँ रहेछ नि त नटी। ला अब तँलाई मिठो गरी म आँपको अचार बनाउँछु। लु सर सुनिल, म चाहिँ सकिनँ है। के सर बेङ्गेले चाहिँ के खान्छ हौ? ला यार, यो जर्सी त भाइको हो, चोप लाग्यो यार, क्लबको जर्सी यसको मार्ने भइले। यहीँ आँप छ तर पनि अलिकति हाइट पनि भएन, नत्र त्यहीँ पो देखिन्छ सुनिल। अलिकति 6 इन्ची जति हाइट भएको भए भेट्ने टाइपको हुन्छ क्या। अब यहीँ छ, अब तिमीले त भेट्छौ, यहीँ छ अब।
मैले भेट्थेँ, त्यो तिमीले कहाँ कहाँ देख्यौ मैले थाहा पाइसकेँ। त्यो माथिल्लो ढुङ्गापट्टिबाट आएको।
अलिकति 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 आँखामा पर फेरि बेङ्गी यहाँबाट। I'm successfully. एउटा हातमा क्यामेरा छ हजुरहरू, के गर्ने, यसो भिडियो बनाउनै पर्ने हुन्छ। एउटा टिप्नुको लागि यार यहाँबाट झराउने फेरि धेरै तल परिन्छ क्या हजुर, हेर्नु न। यहीँ पनि बेङ्गे कुद्दैछ, के गर्ने त अब। यदि म हजुरहरू यहाँबाट चाहिँ सट्टसँगले ऊ यहाँ पुग्नु सकेको भए चाहिँ यति धेरै आँपको झुप्पा छ, तर म त्यहाँ जान चाहन्न, किनभने आँप सँगसँगै भरे सुनिलले यहाँबाट पुग्नु पाएको त कस्तो दामी क्या, हेरौँ न। अलिकति यसले थाम्ला जस्तो छैन क्या, यसले थाम्दैन नि, यसले थाम्ला जस्तो छैन नि।
आउँछु।
कि के हो, भारी पुगेको छैन यार। आउँछौ? सक्दैन सुनिल, यहाँदेखि त सक्दैन। आँपको अचार खानु त्यति सजिलो कहाँ छ, यहाँबाट झर भने त तल त सिधै तल सेतो बाटोमा सुनिल एकैचोटि यहाँबाट। अँ थाम्छ, हाँगै सानो थाम्छ सुनिल, हेर त थाम्छ यसले। म पर गयो भने टुपीमा
खोइ गाह्रै छ है।
थाम्छ कि थाम्दैन भन त? थाम्छ होला यसले।
थाम्नु त थाम्छ ब्रो, तर तिम्रो कन्फिडेन्स हो।
कन्फिडेन्ट त त्यसो त फुल छ नि, ढिँडो खाएको गुन्द्रुक खाएको मान्छे हो, कन्फिडेन्ट त फुल छ नि, किन नहुनु?
त्यसो भए जाऊ,
कहाँ छौ तिमी?
म यहाँ छु, आउँछु।
नहलाउ ल,
किन हल्लाउँथ्यो मेरो साथीलाई।
नहलाउ है सम्झी, होइन झर्छु क्या म।
यताको त कहिले लडेछ।
यो ए ओ सुनिल, यसको चाहिँ अमिलो छ अरे, यो चाहिँ अब अमिलो छ अरे। मोबाइल केमा बोक्नु भएन यार, मोबाइल बोक्ने ठाउँै भएन यार,
मैले त मोबाइल गइनँ,
भुइँमा छोड्यो। ओ नआउन नआउन, थाम्दैन दुईजना कसम, नआउन सुनिल, नआऊ है त, थाम्दैन क्या कसम।
म त्यहाँ आउँदिनँ हौ, डर पनि कत्रो,
अनि भाँच्यो भने हेर कहाँ परिन्छ यहाँबाट।
म आउँदिनँ।
तिमीले भनेको थियो छोरा भएको मान्छे, बुढी भएको मान्छे।
ए अब यता फर्काऊ, यदि तिमीले मलाई भरे गएर चिसो र चटपटी खुवायो खुवाऊ, नत्र ममै आउँछु, हल्लाउँछु।
नगर न, लडिन्छ।
छिटो भन, खुवाउँछौ?
खुवाउँछु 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 खुवाउँछु, नआउ न,
बाचा गर, त्यसो भए, नत्र त म त फेरि ए
नगर न।
डर भन्ने
भरे तिमीले तल गएर पनि मेरो बुढीलाई भन्ने त्यही हो, नजानु नजानु भनेको होइन, त्यहाँ राम्रै आँप थियो जान्छु भन्यो, बचाउनु खोजेको हो, आफै गयो टिका।
मैले त बचाउनु खोजेको थिएँ, अब के चाहिँ गर्नु भाउजू?
सकिन भाउजू, दुखमा नगर्नु। अनि फेसबुकमा एउटै फोटो हाल्छौ भरे, रिप टिका साथी स्याहार्छु, बचाउनु खोजेकै थिएँ।
के पहिलो पोस्ट नै मेरो लाखौँ प्रयासहरू थिए,
ल हजुर, अब चाहिँ म क्यामेरा अफ गर्छु है, त्यस पछाडि म पनि दह्रो टिप्छु ल, किनभने अब मेरो साथीले चाहिँ धेरै आँप खोजिसकेको छ। आँप त हेर्नु न यति छ यति छ, के गर्नु, झुप्पै छ नि। हेर्नु न आँपको बोट ऊ यता हेर्नु न, तर हेर्दा मात्रै आँप धेरै हो क्या हजुरहरू। अब यति धेरै आँपहरू छ, पाकेको पनि रहेछ, मुखभरि पानी आउँछ, के गर्नु। यो क्यामेरा मात्रै नजिक हो हजुरहरू, यो हेर्दा क्यामेरा मात्रै नजिक हो, यसो यहीँ हातमै देखिन्छ नि।
हेर्दैन होइन।
अब हेर्नु यहाँ म देखाउँछु रियल कहाँ छ। आइज कान्छी, हेरेरै चित्त बुझाउँछु, छुने औकात छैन भन्ने गीतको याद आयो। अब टाढोमा छ, लोप पनि नगरौँ। टिका एक मिनट कति टिप्छ, टिप त नलड्ने शक्ति दिन्छु भन्नु नि, यस्तो आँखा चिम्लेर टिप्थेँ। फाइनली हजुरहरू होइन, म चाहिँ बल्ल बल्ल झरेँ। मेरो साथी सुनिलले चाहिँ एक भारी बनाएर लग्यो, उसले धेरै मिहिनेत पनि गर्यो नि त। मलाई चाहिँ बेङ्गेले पनि टोक्यो, फेरि मेरो खुट्टा छोटो छ नि त, त्यही भएर मैले चाहिँ धेरै टिप्नै सकिनँ। हेर्नु न, तरै पनि धेरै छ है मेरो पनि। यो आँप चाहिँ नि दामी क्या, पहिला हामी स्कुलबाट आउने बित्तिकै भोक भोकै सुरुमा घरभन्दा पहिला चाहिँ हामी यता आँपको बोटमा चढ्थ्यौँ क्या, यो चाहिँ मलाई थाहा छ। त्यति बेला कति 12-13 वर्षको थिएँ होला सायद म। अनि खाना खानु छोडी छोडी डाइरेक्ट किताब साइड लगाइराखेर यता चढ्थ्यौँ क्या। अब हेर्नु न यहाँ आँप चाहिँ कस्तो भन्दाखेरि यस्तो छ हजुरहरू, हेर्नु त कस्तो दामी छ। अब यसलाई टेस्ट टोकौँ ल, कस्तो छ टोकौँ है। के हो ए, कसम लास्टै मिठो छ क्या हजुरहरू। यो चाहिँ ताजा बोटमा पाकेको। हेर्नु त मिठो छ। हेरौँ किरा चाहिँ नपरे। उयो खाएछु हौ, यो माथिको के भन्छ चोप। ए हेरौँ त यस्तो छ रस, हेरौँ न रस कस्तो छ। चप सप पनि हालेको छैन नि त। सुनिल, ओए सुनिल, यहाँ आउन, मिठो छ तिम्रो लागि, यहाँ आउन। ल फाइनली हजुरहरू, हाम्रो this is a mango चाहिँ यो वाला रहेको छ। टाढामा पनि थियो अनि अलिक छिप्पी गएको पनि क्या, पाक्ने बेला भइसकेले गर्दाखेरि हामीले त्यति धेरै बोक्नु चाहिँ सकिएन, तर पनि लगभग 6-7 बट्टा अचार चाहिँ बन्छ। यति अचारले चाहिँ हामीलाई लगभग लगभग पुग्छ। अब यसलाई यति नै सबैभन्दा राम्रो ह्यान्डसम व्यक्ति एकदम भाइरल हाम्रो फुटबलर पनि आउनु भएको छ, यता हुनुहुन्छ। त्यही हजुर लास्टै गलियो, उकालो ओह्रालो त हिँड्ने बानी छँदैछ हामीलाई, गाउँघरमा हुर्केको मान्छे, गोठाला घाँसपात गरेर हुर्केको मान्छे, सकिन्छ नो प्रब्लम, बट अत्यन्तै गर्मी, गर्मी बढ्यो ह्वात्तै बढ्यो भन्छ नि, त्यस्तै गर्मीले गर्दाखेरि चाहिँ हामीले लास्टै गाह्रो भयो क्या। केटाहरू त पौडी खेल्दै आयो, अनि हाम्रो ह्यान्डसम बिसन सर चाहिँ उहाँ चाहिँ खासै हिँड्नु न नि त, अनुहार कार सारमा हिँड्ने, उहाँ चाहिँ त्यसरी हिँड्नु न, राम्रो फुटबल प्लेयर है हजुरहरू। त्यही कारणले गर्दाखेरि आज घाममा साह्रो गलियो, त्यही भएर चाहिँ आज भिडियो पनि बनाउन सकिएन। अब यति नै हजुरहरू, साह्रो गलियो त्यो घामले गर्दा हिँड्नु नसक्ने यस्तो भएको क्या हजुरहरू।
त्यही हो, त्यही भएर आजलाई चाहिँ यति नै हजुरहरू। अबदेखि चाहिँ मैले 3 दिन भिडियो ग्याप गरेँ, मलाई नमजाको पहिला पहिलाको जस्तै मनोरञ्जन तपाईँहरूलाई दिने खालको कस्तो चाहिँ भ्लग मैले ल्याउनु पर्ने प्लिज कमेन्ट गर्नु होला। हजुरहरूलाई कस्तो भिडियो मनपर्छ होइन। अनि किनभने 25,000 सब्सक्राइबर पुऱ्याइदिनु भएको छ, thank you so much. भोलिदेखि चाहिँ म डेली भिडियो जसरी भए पनि डेली एक महिना भिडियो चाहिँ कन्टिन्यू पेलिदिनु पऱ्यो होइन। अनि तपाईँहरूलाई कस्तो कस्तो कन्टेन्ट ल्याउनु पर्ने तपाईँहरूले नै सल्लाह सुझाव दिनुपर्ने हुन्छ हजुरहरूले होइन। अनि thank you so much सबैजनाले, जतिजना आफ्नो अमूल्य समय दिएर भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, सेयर पनि गरिदिनु होला। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते। गर्मी छ, एकदम सेफ भएर बस्नु होला है हजुरहरू। ल हस्त नमस्ते। फेरि म यसो कालो बन्नु होला नि, फेरि सेफ हुनु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते। Thank you so much.